विरोध गर्न पाइन्छ भन्दैमा राज्यको कानुन मानेर आन्दोलन मात्र होइन, कानुन नमान्ने हो भने सङ्घर्ष आन्दोलन समेत गर्ने व्यवस्था नियम कानुन लेखेको छ। गरी खानका लागि गरेको आन्दोलन हो यो। हामीले अब यो पत्रकार सम्मेलनको लागि हामीले किन यसरी बसेर तपाईँ हामी यसरी कुराकानी गरिरहेको छौँ भने भोलिको दिनमा राज्यले यो सुनवाई गरेन भने भोलिको दिनमा कस्ता किसिमका कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ र देशव्यापी रूपमा यसलाई कसरी लान्छौँ भन्ने कुराको पनि जमर्को यहाँबाट बुझ्नु जरुरी छ। त्यस सँगसँगै हिजो यातायात मजदुरहरूको आन्दोलनको क्रममा ती अपराधिक समूहको भिडले लुटपाटको शैलीमा गोंगबु बसपार्कभित्र रहेको ल्होत्से मलमा अन्य पसलसँगै मोबाइल पसल लुटपाट भयो। सामाजिक सञ्जालमा ख्याप्त ती मोबाइल पसलका सञ्जालहरू तपाईँ समय पुगिसकेको छ। कुन रूपले लग्यो भन्ने कुराको प्रष्ट रूपमा भइसकेको छ। तपाईँलाई जानकारी बनाइसकेका छौँ हामीले। त्यो चिजहरू फुटेजहरू हामीले सार्वजनिक गरिसकेका छौँ। यति गर्दा गर्दै पनि हामी व्यवसायी कस्तो राप र आक्रोशको तनावमा चिन्तामा छौँ भन्ने सहजै अनुमान तपाईँहरूले गर्न सक्नुहुन्छ। यो राज्य निकायले गर्न सक्छ। यहाँ कानुन छैन, यो राज्यमा कानुन भन्ने कुरा छैन, सुरक्षा निकाय छैन, व्यवसायहरू जहिले पीडामा हुनुपर्छ। एउटा यत्रो हुँदाखेरि कानुन निकाय के हेरेर बसिरहेको थियो, राज्य निकाय के हेरेर बसिरहेको छ? आज तपाईँको 16-17 घन्टा भइसक्यो, अहिलेसम्म किन कुनै पनि उर्दी जारीहरू गरिरहेको छैन? किन पक्राउ पुर्जी गरिरहेको छैन कसैलाई? किन कसैलाई समातिरहेको छैन? के अन्धो छ यो देशमा सरकार? यसमा गम्भीरताको रूपमा हामी यो मुद्दालाई अगाडि बढाउँछौँ। सम्पूर्ण व्यवसाय मोबाइल व्यवसायहरू यति बेला महासङ्घको धारमा पर्खेर धैर्य गरेर बसिरहनु भएको छ। हामीले कसै व्यवसायलाई आदेश दिएका छैनौँ, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने आदेश दिएका छैनौँ। त्यसको मतलब त्यो होइन कि हामी आदेशै दिँदैनौँ, हामी सङ्घर्षै गर्दैनौँ भन्ने होइन। हामी केही समय वेटमा छौँ, केही गर्छ कि राजनीतिले हामीलाई सम्बोधन गर्छ कि क्षतिपूर्तिको विवरण राज्यबाट पाउँछ कि भन्ने आशमा हामी पर्खेर बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण व्यवसायहरूलाई हामीले पत्रकार सम्मेलन पछाडि मात्रै र राज्यको केही समय धैर्य धारण गरेपछि मात्रै हामीले निर्देशन नीति नियम दियौँ, किनकि सुनवाई हुन्छ कि भन्ने हामी पोख्त पर्खाइमा छौँ। यस सँगसँगै 48 घन्टाभित्र हामी राज्यले सम्बोधन नगरे तटस्थ आन्दोलन, नेपालभरि आन्दोलनको रूपमा जान समेत तयार रहेको तपाईँहरूलाई अवस्था सिर्जना गर्न चाहन्छु। ती क्षतिपूर्तिको घोषणाहरू, ती लुटेराहरू, ती आन्दोलनकारीहरू,
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुशीको कनेक्सन।